भ्रष्टाचार भनेको कति संवेदनशील चिज हो भन्नु त। नभए अख्तियार किन हुनु, न्यायाधीश किन हुनु? त्यहाँ त सम्पत्ति शुद्धिकरणमा मजाले गोप्य तरिकाले सूचना दियो भने आफ्नो कसले मुजुरी हालेको पनि नाम आउँदैन। बेनाम मुजुरी किन दिनु? मेयर साहबले हिजो बेनाम मुजुरी किन दिनु? हिम्मत नहुनेले बेनाम मुजुरी किन दिनु भन्नुभयो? मान्छेले आफ्नो ज्यानको माया हुन्छ, होइन? निडर हुन्छ आफ्नो ठाउँमा, स्वभावले म निडर छु, म गर्न सक्छु र यति कुरा बोलेँ, होइन? तर निडर छु भन्नुको मतलब यो होइन कि म यसले घुस लिएको हो, यो घुसिया हो, यसले गुनासो भनेर पब्लिकली दिन सक्दिनँ नि त। मलाई त यहाँ सूचना दिने मान्छेले पनि त गोपनीयता कायम गरिदिनु है भनेको। र तर मैले गुनासो गर्ने हेर्दा लिएरै गएको थिएँ, उहाँले कुरै सुन्नु भएन। म त टार्गेट म माथि थियो क्या।
त्यसै पहिला तपाईँहरू यति राम्रो हुनुहुन्थ्यो मेयरज्यूसँग, होइन?
होइन।
पछिल्लो समय तपाईँहरू व्यक्तिगत दुश्मनी हो कि के हो?
त्यो यस्तो हो, मेयरज्यूको चाहिँ धेरै जातीयता हो, म माथि जुन भएको छ यो।
जातीयता बढी भएर सुकुमार तपाईँ यति धेरै नजिक।
होइन, त्यो नजिक कसरी भयो भने अब त्यहाँ सहयोग आइरहेको थियो नि त। म चाहिँ मिना दिदी, रेखा दिदीहरू अरूको टिममा थिएँ क्या, त्यस उहाँको थ्रुबाट हो नि त। श्रमदानमा गइदिने, उहाँको बारेमा राम्रो लेखिदिने, होइन, मेरो उहाँको भिडियोहरू हाल्दाखेरि र राम्रो चलिदिने, उहाँको प्रचार गरिदिने गरेको थिएँ नि त। र पछि चाहिँ मैले चाहिँ होइन, अब ड्रोन ल्याएको छ, ड्रोनको प्रयोग खोइ त, लाखौँ खर्च गरेर ड्रोन ल्यायो, ड्रोनले चाहिँ अब ट्राफिक जाम हेर्नुपर्ने, खोलाको हेर्नुपर्ने, खोइ त, आवाज उठाउँदै गएँ क्या म, होइन। मेयर साहबले अब गाडी नै चढ्दिनँ भनेको मान्छे पछि आफ्नो गाडी हुँदा गाडी पनि चढ्ने अनि फेरि 7 लाखको बाइक पनि किन्ने, नागरिकको विषयमा आवाज उठाएँ। आधीको शुल्क चाहिँ नागरिकलाई शास्ति नगरौँ न मेयर साहब, रोजगार छैन, सबै पढ्ने स्टुडेन्ट बस्छन् यहाँ, नगरौँ न भने त्यसको विरोध गरेँ, होइन। उहाँको खिलाफमा गए जस्तो लाग्यो होला मलाई। तर म के भन्छु भने मेयरज्यू पत्रकारिता तारिफ मात्र नबुझ्नु होला, पत्रकारिता भनेको सरकारको प्रतिपक्षमा हुन्छ, खबरदारी अलवेज गर्छु, यहाँको राम्रा काम पनि छन्, सपोर्ट गर्छु।
एकछिन पर्नु।
के भन्छ पार्टी हो के हो? त्यो ब्याग त्यसो छ कालो।
चिसो पानी ल्याइदिएन मलाई।
पानी उहाँ छ बहिनी, उहाँ छ।
पानी
कफी पनि आएको छ, कफी पनि आएको छ।
होइन, होइन, बोलेकै कुरा फेरि हुन्छ कि मिलाएर भन्यो फेरि म त फेरि अर्को
ड्रोन देखेर
अनि बहिनीले चाहिँ त्यो जुन होइन, म सोध्दैछु बहिनीलाई, त्यहाँ रेकर्ड छैन होला नि त।
यसलाई सघाउँछु।
अँ, भन्नु न।
त्यो नागरिकता बनाउँदा घुस खाएको जनप्रतिनिधिले भनेको तपाईँसँग प्रमाण छ?
एउटा सुनाइदिइहाल्नु पऱ्यो सबैले।
अनि त्यो प्रमाण देखाइदिनु न त, किन नदेखाउनु?
सार्वजनिक रूपमा कसैले प्रमाण देखाउँछ? कस्तो कुरा गर्नुहुन्छ हौ?
सार्वजनिक रूपमा देखाउने हो त प्रमाण त बहिनी।
कहाँ देखाउँछ? आफ्नो सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन?
सुरक्षाको ग्यारेन्टी होइन भने त यहाँ त बहिनीले के देखिन्छ भने सरासर तपाईँले फल बोल्दै गर्नुभएको देखिन्छ क्या।
मलाई अख्तियार
कसले तपाईँलाई सुरक्षा तेरो उसलाई गल्ती पनि गर्ने अनि तपाईँलाई सुनाउने पनि होइन, लु भन भन्ने पनि कसले लगाउँदैछ क्या? यो त तपाईँलाई कसैले चलाएको जस्तो लाग्दैछ क्या, त्यस्तो देखिन्छ सरासर।
सुन्नुहोस् न, निकाय छ, निकायले सोध्छ नि त मलाई।
होइन, त्यो होइन के बहिनी, तपाईँसँग प्रमाण छ, तपाईँ यहाँ फल देखिराख्नु भएको छ नि त। हामी पनि तपाईँलाई, म तपाईँलाई सपोर्ट गर्छु, प्रमाण देखाउनुहोस् बहिनी। होइन, प्रमाण भन्नुहोस्, किन भन्नु भएन प्रमाण?
आउनु, म सुनाइदिइहाल्छु नि।
फल तपाईँले कसले तपाईँलाई सुरक्षाको तेरो जिम्मा हामी लिँदैनौँ भने तपाईँलाई कसले गाली गर्दैछ?
सुन्नु न, म तपाईँलाई प्रमाण
तपाईँलाई कसैले परिचालित गरे जस्तो लाग्दैछ के तपाईँको यो फल के बहिनी? तपाईँ एउटा लेडिज हो के?
यहाँ सुन्नु,
अब तपाईँसँग आफूसँग प्रमाण पनि छ भन्नुहुन्छ, फेरि प्रमाण देखायो भने मलाई पनि त सुरक्षाको ग्यारेन्टी हुनु पर्यो नि।
कस्तो तपाईँ नबुझ्नु भएको?
त्यो भन्छ त अनि।
कसरी बुझ्नु? सिडिओले पो लिने हो त नागरिकताको प्रमाण? उसले लिने मेयर को हो र देखाउनु?
अनि देखाउन त, मेयरलाई पनि देखाइदिनुहोस् न त। देखाइदिनुहोस् न त।
मेयरले नागरिकता दिने हो र?
होइन, नदिए पनि उसले मागिदिए, तपाईँ यहीँदेखि त फल देखिँदैछ त।
नो, नो, मलाई सिडिओले दिन्छ, मेरो नाम गोप्य राखिदिन्छ।
यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ बहिनी।
ठिकै छ, केही छैन, त्यो त मान्छेले सोध्छ।
फल देखिँदै हुनुहुन्छ के तपाईँले? जुन मसँग प्रमाण छ, तर मैले प्रमाण देखाएँ भने मेरो ज्यानको सुरक्षा ग्यारेन्टी पनि त हुनु पर्यो नि भन्नुहुन्छ। यो शब्द तपाईँको फल्ट हो क्या बहिनी?
ल ल, म फलै हो ल, नभएको।
होइन, यहीँदेखि तपाईँ फल देखिँदै हुन्छ क्या।
ठिकै छ त, भइगयो त। कस्तो झगडा गर्नुभएको?
झगडा होइन, मैले वास्तविक बोलेको तपाईँलाई बहिनी।
कसरी बोल्नु? म सुनाइदिन्छु भन्दैछु त, सुन्नु न।
त सुना, तपाईँले जुन सुरक्षा ग्यारेन्टी भन्छ, यो तपाईँको फल देखिन्छ क्या।
हुनु पर्दैन, वडा अध्यक्षलाई मैले भने।
लु सुनाउनुहोस्, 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 ल सुनाउनुहोस्, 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 प्रमाण पढेर सुनाउनुहोस्।
यहाँ आउनु न।
लु लु सुनाउनुहोस्, सुनाउनुहोस्।
बन्द गर्नु त एकछिन।
सुनाउनुहोस्, प्रमाण सुनाउनुहोस्।
गोपनीयता।
तपाईँ आफै फल्ट हुनुहुन्छ।
तपाईँ प्रमाण
प्रमाण त सार्वजनिक रूपमा देखाउनु पर्यो नि त।
है।
सार्वजनिक रूपमा देखाउन सक्नुहुन्छ तपाईँ?
रूपमा?
सार्वजनिक किन प्रमाण देखाउनु सार्वजनिक रूपमा?
अँ, देखाउनु मिल्दैन।
तपाईँले मेयरलाई फल बनाउन खोज्नु भएको हो?
नागरिकले आफ्नो
हँ? देखाउनु पर्छ बहिनी, तपाईँ फल हुँदै हुनुहुन्छ।
ठिकै छ, म फलै हो तपाईँको नजरमा, नो प्रब्लम।
होइन, तपाईँ मेरो नजर मात्रै होइन कि धराने जनताको नजरमा तपाईँ फल्ट हुँदै हुनुहुन्छ।
मान्छेले दोषी लाग्छ।
प्रमाण देखाउनु न तपाईँ, किन प्रमाण देखाउन सक्नुहुन्न?
मेयर साहबलाई गएर एडिबीको प्रमाण सोध्नु त,
किन देखाउनुहुन्न प्रमाण तपाईँले भन्नु न?
म देखाउनु पर्ने ठाउँमा देखाउँछु।
तपाईँसँग प्रमाण छ।
कहाँ तपाईँलाई देखाउँछु?
हौ, यही हो फल्ट बहिनी, यही हो फल्ट।
देखाउनु पर्ने
तपाईँ फल्ट व्यक्ति हो, तपाईँ फल्ट व्यक्ति हो।
Okay, thank you, thank you,
होइन, तपाईँलाई मैले यही भन्छु, तपाईँ फल्ट व्यक्ति हो।
okay, thank you.
हो, तपाईँको जुन किसिमको तपाईँले बोलिराख्नु भएको छ नि, मसँग प्रमाण छ तर म देखाउन सक्दिनँ, मेरो पनि ज्यानको सुरक्षा हुनुपर्छ भनेपछि तपाईँलाई कसरी परिचालित, तपाईँलाई कसरी चलाएको रहेछ भन्ने कुरा चाहिँ मैले त्यो कुरा बुझेँ।
कसैले चलाएर चल्ने मान्छे म होइन, आफै चल्छु, आफै पढेलेखेको मान्छे।
होइन, प्रमाण देखाउनु नि त, म पनि लेडिज हो, म पनि तपाईँलाई सपोर्ट गर्छु नि त, प्रमाण देखाउनु त, प्रमाण देखाउनु न त।
त्यो भिडियो बन्द गर्नुहोस्, भिडियो बन्द गर्नुहोस्, सुन्दा आउनुहोस्, देखाउँछु।
गर्दिनँ, किन गर्ने? प्रमाण चाहियो नि त, प्रमाण देखाउनु त बहिनी, तपाईँले प्रमाण देखाउनु नि त।
नो, मलाई सिडिओले सोध्नुहुन्छ, सिडिओलाई दिइसकेपछि
त्यसो भए तपाईँ फल्ट हो, तपाईँ फल्ट बहिनी, सन्जिता धमला बहिनी फल्ट।
सुन्न दिदी के हुन्छ भने नि,
सुन दिदी, के हुन्छ होइन कि बहिनी, यहाँ सुन्नु, प्रमाण आफूसँग छ भने बहिनीलाई कति गाली गरेको छ।
हो त्यो
यदि मसँग प्रमाण छ भने मैले सर्वजन ल भनेर प्रमाण देखाउन सक्नुपर्छ, बिना प्रमाण बोल्नु हुँदैन। बहिनीलाई कति गाली गरेको छ मैले पनि देखेको छु, तपाईँ देखाइदिनु न। तपाईँ हाइएस्ट लेभलमा जानुहुन्छ, मेयर डाउन हुन्छ, किन देखाउनुहुन्न बहिनी? त्यो भन्न खोजेको मैले।
सिडिओले अनुसन्धान गरेर, अदालतले अनुसन्धान गरेर पुष्टि भएपछि आफै आउँछ, समय आउँछ।
त्यो होइन बहिनी,
तर मेयरले मलाई बयान लिने को हो र किन दिन्छु हौ?
त्यो होइन बहिनी, तपाईँ एउटा लेडिज मान्छे होइन, तपाईँ डाउन हुनुभयो होइन।
सिडिओ त्यही हुनुहुन्छ, आफ्नो निकायमा बस्नु। अब चुप लाग्नु ल, यहाँ इन्टरभ्यू हुँदैछ, इन्टरभ्यू हुँदैछ, बन्द गर्नुहोस्।
मैले तपाईँलाई बुझ्न खोजेको, जब तपाईँको भाइ तपाईँको त्यहाँ के अरे नगरपालिकामा देखेँ नि, त्यहाँ देखियो, म पनि सामाजिक अभियन्ता हो,
मैले बुझेँ कि भिडियो बन्द गरेर आउनु न, देखाउँछु भनेको छु त हौ।
मैले त्यहाँदेखि मैले तपाईँलाई भन्दैछु होइन, तपाईँ भन्नु किन भएन?
अह, त्यो भन्नु मिल्दैन नि त। उसले मेरोमा सुन्नु के हुन्छ भने, जस्तै उसले मलाई
हौ, यही हुनाले तपाईँ फल्ट बहिनी, तपाईँ फल्ट बहिनी।
किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ, किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न।
किन यो नगरपालिका हो?
हामी बोल्दै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
हुँदैन।
बोलिसक्नु भयो त, निस्किनु त।
के किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ?
मेयर साहबसँग त्यसै ठाडै बात हुन्छ
कस्तो ठाकठाड हो? उहाँले त्यसो गर्नु पाउँछ?
गएपछि
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार
हामी नागरिकले बोल्दै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन।
निस्किनु न।
म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल नि,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन? छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल, बाहिर।
अझै किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ। सुन्नु न, तपाईँ राम्रो
म
मेयरले
तरिकाले बोल्नु, अरू पनि
निस्किहाल्छु।
यसरी पुलिस लगाएर निकाले पत्रकारलाई, यो कहाँको नियम हो?
काम हुन्छ यहाँ। बहिनी बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
यहाँ यत्रो
म
बाहिर
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
आफै निस्किन्छु, म आफै निस्किन्छु, सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जताततै पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निक्लिनु है, निक्लिनु, निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु,
किन निस्किनु? किन तपाईँहरूले पुलिस
कुरै सकिएको छैन
यहाँ अरू काम छ,
दादागिरी शैलीमा
यार, कुरै सकिएको छैन।
अरू काम छ। ए बहिनी, निस्क तपाईँहरू। निकाल,
बाहिर निस्किनु?
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
बादमा हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु,
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन निस्किन, निकाल न है,
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल, निकाल,
तपाईँ बाहिर जानुस्, बाहिर जानुस्, म आफै निस्किन्छु।
ल निस्किनु, आफै निस्किनु, आफै आफै निस्किनु,
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भन्ने निस्किनुहुन्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु भनेर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु, बाहिर बसेर नआउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको, म जान्छु।
कुरा गर्दै गर्नुहोस् न।
हुँदैन, त्यत्तिकै त गर्न पाइँदैन नि त।
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
बोल्नै पनि नपाउने पुलिस ल्याइहाल्ने भन्ने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ?
कस्तो दादागिरी?
बोल्ने तरिका पनि हुन्छ, बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भयो नि त।
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन। थाहा होस्। अरे भन्नु त, कसले बोलाएर आउनुभएको? मलाई तिर्बै भए पक्र्नुहोस् ल, ठुला बडाको मात्रै टेर्ने कुरा।
अनि के तपाईँले क्यामेरा देखाउनु किन त्यसरी हान्नु फेरि?
किन क्यामेरा? पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्रेर त।
किन क्यामेरा पक्रिन?
पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्र्न आउने अनि किन क्यामेरा भन्ने? पक्र्नुलाई ठुलो मान्छेले भनेको मात्रै टेर्ने?
तपाईँलाई हामी दुर्व्यवहार गर्छौँ।
किन त्यसरी गर्नुभयो त? बोल्दा बोल्दा गरेको मान्छेलाई पक्र्न लाज लाग्दैन? त्यही सिकाएको तपाईँहरूलाई पुलिसको त। बोल्दा बोल्दै गरेको नागरिकलाई के उसँग अपराध गरेको हुनु पर्यो कि त के हात हतियार हुनु पर्यो? बोल्दै गरेको मान्छेलाई लछारेर बाहिर निकाल्ने कस्तो करबाट चलेको छ?
हामीले केही दुःख पर्दैन, राख्नु
जे पनि त्यही तिनजना गएर पक्रेर लिएर
त्यो पनि हावाको
पाउँदैन।
आउने मेयरलाई।
भरमा क्या एउटा गुनासो मात्र आएको छ भनेको।
गुनासो पनि गर्न नपाउने यहाँ आएर।
आफ्नो मान्छे राख्नु पाइहाल्छ नि।
अनि किन पक्रेको त? बाहिर आएर चाहिँ राख्न पाइन्छ भन्नुहुन्छ, किन पक्रेको त?
त्यस्तो मेयरलाई निकाल्नुपर्छ क्या हामीले।
हुत्याएर पुलिस केही गर्न नसक्ने पुलिसहरू दुर्व्यवहार भइरहेछ। मलाई चरित्र हत्या भइरहेछ यहाँ, यत्रो म कुरा राख्दैछु अनि मलाई बाहिर लिएर आउने। पुलिस भएपछि सबैले न्यायचित हुनुपर्छ नि। दादागिरी चलेमा अर्कालाई लसर पसर गरेर लिएर आउने, निन्दाम बनाएर ठिक छ
पैसा र पावरमा मात्र चल्ने पुलिसको कामै छैन, पैसा र पावरमा।
हामीले कुरा राख्न नपाउने अनि कस्तो
एउटा पुलिसहरूलाई
त्यही त हामीले कुरा राख्न नपाउने,
त? कुरा राख्नै नपाउने भनेपछि किन मेयर भएको?
होइन, निन्दा बनाएर निकाल्नु रातै रातो भइरहेछ।
पैसा र पुलिसमा मात्र, पैसा र पावरमा मात्र चलेको हो क्या।
हामी त कुरा राख्न आएको हो नि त।
कुनै पनि राख्नु निन्दा बनाएर अर्कालाई लिएर आउने।
हामी त यहाँ कुरा राख्न आएको, हामीलाई धरानको मात्रै भन्न आएको।
कहाँ अनि हामीलाई दादागिरी देखाएर निकालेको त?
यसरी महिलामाथि यस्तो गर्नु त मिल्दैन नि त।
हामीले बोल्न पाउँदैनौँ?
हर्क साम्पाङज्यूले पनि त्यस्तो गर्नु मिल्दैन क्या।
दुनियाँ पुलिसले नगर पनि छँदैछ, अर्काको तलामा आएर नागरिकमाथि दुर्व्यवहार गर्ने।
हाम्रै करबाट चल्ने अनि हामीलाई नै गलत्याएर निकाल्ने।
किनभने हामी त यहाँनिर आफ्नो दुःख पोख्न आएको, यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर हामीले यहाँ भन्नु आएको। अनि उहाँले यसरी निकाल्नु चाहिँ मिल्दैन।
एउटा बोल्दा बोल्दै गरेको नागरिकलाई सिधै लगेर ल गरे हौ।
राम्रै तरिकाले जानु भनेको भए, राम्रै तरिकाले कुरा सकिएको भनेको भए पनि त हुन्थ्यो।
त्यसरी निकाल्न चाहिँ मिल्दैन, किनकि उहाँ हाम्रै कारणले त यो ठाउँमा आउनुभएको हो।
कस्तो नि निकालेको तानेर।
बेइज्जत हुने भने त धरान के हो नि त यस्तो।